हामीले अतिथिका रूपमा चौतारा अस्पतालका मेडिकल सुपरिटेन्डेन्ट डाक्टर रुद्रमणी भण्डारीलाई आज निम्तो गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। नमस्कार दीपकजी।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
चौतारा अस्पतालमा अघि अनौपचारिक कुराकानी गर्दै गर्दा लगभग 25 महिना तपाईँले प्रमुख भएर चाहिँ बिताउनु भयो।
हजुर।
अब 25 महिना पहिला तपाईँ आउँदै गर्दा, 25 महिना तपाईँले काम गर्दै गर्दा र आजको दिनमा आउँदै गर्दाखेरि कसरी हेर्नुहुन्छ चौतारा अस्पताललाई तपाईँले?
सर्वप्रथम त रेडियो सिन्धु सुनेर बसिरहनुभएका आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ शुभ बिहानी नमस्कार भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा बोलाइदिनु भयो एज ए गेस्टको रूपमा। विशेष त चौतारा अस्पताल म अहिले 25 महिना काम गरेर 26 महिनामा लाग्दैछु एज अ कार्यालय प्रमुखको रूपमा। हिजोको 15 बेडको अस्पताल हुँदै आज 50 बेडको अस्पताल सेकेन्ड्री ए लेभलको जुन बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा जुन अन्तर्गत रहेको छ। र हामी हिजो चाहिँ हाम्रो दिने सेवाहरू, भौतिक संरचनाहरू अनि हाम्रो इभेन्टहरू सीमित थिए भने आज ती कुराहरू झन्डै झन्डैका छन्। सेवा लगायत सम्पूर्ण कुराहरू हामीसँग अत्याधुनिक भवन पनि छ। त्यसले गर्दाखेरि 2 वर्ष अगाडिको कन्डिसन र आजको हेर्दाखेरि चाहिँ आकाश पातालको फरक छ।
तपाईँ सुरुमा आउँदै गर्दाखेरि अब भूकम्प पश्चात भवन जुन थियो त्यो भत्किएको थियो र अस्थायी रूपमा एकदमै कन्ज्युम सानो ठाउँमा अस्पताल सञ्चालन गर्नुपर्ने अवस्था थियो। अहिले भवन सुविधा सम्पन्न छ, तपाईँले पनि भन्नुभएको छ र यहाँलाई म बधाई पनि दिन चाहन्छु। यो न्यूनतम सेवा मापदण्ड कार्यान्वयन तथा यो क्लिनिकल अडिट मापनमा चाहिँ नेपालकै उत्कृष्ट बनेको छ चौतारा अस्पताल। यो कसरी सम्भव रह्यो? अलिकति यो विषयमा कुरा गरौँ र सँगसँगै सामाजिक सञ्जालमा धेरै आलोचना पनि हुन्छन्, हामी त्यो विषयमा पनि टेकौँला।
हजुर, अस्पताल भनेको एउटा डाइनामिक ठाउँ हो जहाँ मान्छेको जीवनको सुरुवात र जीवनको अन्त्य पनि प्रायःजसो अस्पतालबाटै हुने गर्दछ। जहाँसम्म हजुरले उठाउनु भएको विषय यो न्यू सेवा मापदण्ड एमएसएस भनेर भन्छ, प्लस क्लिनिकल अडिट हामीले सेकेन्ड्री ए लेभलमा अहिले दोस्रो पटक गरिरहेको हो। त्यसमा चाहिँ त्यसका विभिन्न क्राइटेरियाहरू हुन्छन्, गभर्नेन्सको पार्टहरू हुन्छन्, क्लिनिकल पार्टहरू हुन्छन्, सपोर्टिङ सर्भिसहरू हुन्छ। ती सबै कुराहरूलाई हेरेर चाहिँ हामी सेवा दिनको लागि कति रेडी छौँ त भन्ने कुरा चाहिँ त्यो एमएसएसले जनाउने गर्दछ। र ती सबै कुरा जुटिसकेपछि हामीले प्रोभाइड गर्ने क्वालिटी हेल्थ सर्भिस कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ क्लिनिकल अडिटले जनाउने गर्दछ। यो क्लिनिकल अडिट चाहिँ चौतारा अस्पतालमा फर्स्ट टाइम भएको अहिलेको यो आर्थिक वर्षमा। त्यो मानेमा पनि हामी 96 अङ्क प्राप्त गरेर नेपालभरकै 50 बेड अर्थात् सेकेन्ड्री ए लेभलमा चाहिँ पहिलो हुन सफल भएका छौँ। यस मानेमा मैले सम्पूर्ण अस्पताल परिवार, हाम्रो सहयोगी संस्थाहरू, मन्त्रालय, सामाजिक व्यक्तित्वहरू, माननीयज्यूहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यी कुराहरूको तात्पर्य मिलाउनको लागि चाहिँ तिनवटा कुराको चाहिँ अत्यावश्यक रहेको हुन्छ। त्यसमा चाहिँ एउटा भौतिक संरचना हुनु पर्यो, त्यसलाई ठाउँ हुनु पर्यो। अहिले हामीलाई चाहिँ नेपाल र चीन सरकारको सहयोगमा चीन सरकारले चाहिँ 39 कोठा सुविधा सम्पन्न भवन निर्माण गरिदिएको छ। त्यसमा हामी एकदमै भाग्यमानी छौँ सिन्धुपाल्चोकवासीहरू। र दोस्रो कुरा चाहिँ एचआरको हुन्छ, भनेको ह्युमन रिसोर्सको हुन्छ। हाम्रो अस्पतालमा अहिले टोटल थाई चाहिँ 63 जनाको दरबन्दी रहेको छ। त्यसमा विशेषज्ञ चिकित्सकदेखि लिएर कार्यालय सहयोगीसम्म। तथापि अझै पनि हामीसँग विभिन्न विधाका थाई दरबन्दीमा चाहिँ चिकित्सकहरू हुनुहुन्न, विशेषज्ञ चिकित्सकहरू। अनि हामीसँग चाहिँ छात्रवृत्ति करारबाट चाहिँ जस्तै हार्ट जोर्नी विशेषज्ञ हुनुहुन्छ, मनोरोग विशेषज्ञ हुनुहुन्छ, एमडिजिपी डाक्टर साहब हुनुहुन्छ, मेडिकल अफिसर र डेन्टल अफिसर लगायत नर्सिङ अफिसर र पारामेडिक्सहरू हुनुहुन्छ। र त्यो जनशक्ति अझै पनि प्राप्त त छैन, अझै पनि प्राप्त त छैन। र तेस्रो कुरा भनेको ठाउँ पनि भयो, जनशक्ति पनि भयो र हामीले काम गर्नको लागि हतियार अर्थात् चाहिँ इक्विपमेन्टहरूको आवश्यकता पर्ने गर्दछ। हिजोको दिनमा हामीसँग अपरेसन गर्नको लागि सियाम पनि व्यवस्था थिएन, जिए मसिन पनि व्यवस्था थिएन, एक्सरेको लागि डिजिटल एक्सरे जुन डिआर सिस्टम भन्ने हुन्छ त्यो थिएन। ती कुराहरूको आज सबै जुटान भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ क्वालिटी हेल्थ सर्भिस चाहिँ दिइरहेका छौँ।
अब हिजोको दिनमा चौतारा अस्पताललाई एउटा रेफर सेन्टरको रूपमा लिने गरिन्थ्यो। भनौँ न अब नर्मल झाडा पखाला र बिरामीको सामान्य उपचार हुने, त्यो बाहेक अरू सबै गर्नको लागि चाहिँ धुलीखेल जानुपर्ने या काठमाडौँ जानुपर्ने अवस्था थियो। पछि बिस्तारै सेवा विस्तार हुँदै गयो। अहिले रेडियो मार्फत पनि सुनिराख्नु भएको छ। विशेष गरी चौतारा अस्पतालले समग्रमा अहिले दिइरहेको सेवाहरू चाहिँ के के छन्?
हजुरले भने जस्तै अहिले चाहिँ हामीले दिइरहेको 24 घन्टा इमर्जेन्सी सेवा भयो, ल्याब सेवा भयो, फार्मेसी सेवा भयो, एक्सरे सेवा भयो, आइपिडी सेवाहरू छ। अनि लैङ्गिक हिंसा सम्बन्धी एकद्वार व्यवस्थापन केन्द्र पनि हाम्रो अस्पतालमा रहेको छ। प्लस ज्येष्ठ नागरिक, गरिब, असहाय, द्वन्द्वकालका पीडितहरू सबैको लागि भनेर जुन नेपाल सरकारले प्रायोजन गरेको जुन निर्देशिका छ त्यस अन्तर्गत रहेर हामीले चाहिँ सामाजिक सेवा एकाइबाट पनि सेवा दिइरहेका छौँ निःशुल्क रूपमा। त्यसबाहेक हाम्रो चाहिँ बहिरङ्ग सेवामा चाहिँ हाम्रो साइकाट्रिक कन्सल्टेन्ट हुनुहुन्छ। त्यसबाट चाहिँ हामीले अहिले हामीले देखेकै छौँ नसर्ने रोग, त्यसमा पनि एउटा मेन्टल हेल्थ, त्यसको बिरामीहरू दिन प्रतिदिन बढिरहेको छ, त्यो पनि सेवा हामीले नियमित रूपमा दिइरहेका छौँ। अनि हामीसँग चाहिँ एमडिजिपी डाक्टर साहबहरू हुन्छ, त्यसले गर्दाखेरि सबै त्यसमा बाल रोगको भयो, स्त्री सम्बन्धी भयो र आइपिडी सेवाहरू त्यहाँबाट दिइरहेका छौँ। 3 जना हामीसँग हाड जोड्ने विशेषज्ञ हुन्छ, consultant orthopaedic and traumatic surgeon हुनुहुन्छ। उहाँहरूले नियमित रूपमा अपरेसन गरिरहेको छ। त्यसमा मेजर अपरेसनहरू पनि भइरहेछन्, माइनर अपरेसन भइरहेछ, इन्टरमिडिएट अपरेसनहरू भइरहेछन्। प्लस हामीले आँखा सम्बन्धी सेवा पनि दिइरहेका छौँ अस्पतालबाट। 65 वर्षदेखि माथिका ज्येष्ठ नागरिक प्लस अपाङ्गहरूको लागि छुट्टै बहिरङ्ग सेवाको व्यवस्था गरेका छौँ। फिजियोथेरापी सेवा पनि हामीले दिनमा 25देखि 30 जना बिरामीहरू फिजियोथेरापी सेवा लिन आइरहनु भएको छ। प्लस हामीले यो बिचमा गरेको चाहिँ एउटा ब्लड ब्याङ्कको स्थापना गरेका छौँ। तथापि यसलाई अझै व्यवस्थापन गर्ने एउटा चुनौतीको रूपमा रहेको छ र
रगत अभाव चाहिँ अहिले पनि झेल्नु परेको छ, फेसबुकमै सूचना हाल्नुपर्ने बाध्यता।
हजुर परिरहेको छ, हो बाध्यता छ। यसमा चाहिँ हामीले विभिन्न ब्लड क्याम्पहरू नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोक साथ ब्लड डोनर्स एसोसिएसन सिन्धुपाल्चोक अस्पताल बिचको सहकार्यमा चाहिँ विभिन्न ठाउँमा ब्लड डोनेसन कार्यक्रम राखेर हामीले स्टोरेज गर्छौँ र त्यसको डेट एक्सपायर भएर जाने लागिरहेको भनेको एक हप्ता अगाडि नै हामीले त्यो खपत भएको छैन भने भक्तपुर रेडक्रससँग समन्वय गरेर त्यहाँ पठाउने गरेको छ। र अर्को मेजर कुरा भनेको जुन हाम्रो यो ठाउँमा हिजोका जिल्ला अस्पताल, आजका प्रादेशिक अस्पताल, अहिले चाहिँ हाम्रो सुगर प्रेसरले गर्दाखेरि, खानपानले गर्दाखेरि किडनीको मृगौलाको बिरामीहरू बढ्दै जानुभएको छ। त्यसमा पनि क्रोनिक किडनी डिजिज अर्थात् सिकेडीको भइरहेको अवस्था छ। अहिले हेर्दै जाँदाखेरि काठमाडौँमा कतिजना हाम्रो जिल्लाको मान्छेहरू वेटिङमा हुनुहुन्छ त्यहाँ भनेको डायलिसिसको लागि। त्यसले गर्दाखेरि विगत 1.5 वर्षदेखि हामीले चाहिँ 5 बेडको हेमोडायलिसिस सेवा पनि सञ्चालन गरेका छौँ। मलाई लाग्छ हाम्रो स्पेसको हिसाबले, ठाउँको हिसाबले, जनशक्तिको हिसाबले, इक्विपमेन्टको हिसाबले हामी प्रादेशिक अस्पतालमा अब्बल रहेका छौँ डायलिसिसमा।
अहिले कतिजना आउनुहुन्छ नियमित डायलाइसिस गर्नलाई?
अहिले 5 जना हुनुहुन्छ, 5 जना हुनुहुन्छ।
5 जना हुनुहुन्छ। यो जसरी यहाँहरूले सर्वे गर्नु भएको छ होइन, जति पनि डायलाइसिस गर्नुपर्ने बिरामी हुनुहुन्छ मृगौलाको, त्यो अनुसारको उपस्थिति त एकदम कम होला यो त होइन?
हजुर।
थाहा नभएर हो कि के हो त यो?
तथापि हजुरले सुरुमै उठाएको विषयवस्तु जस्तै सानो कुराको लागि पनि हिजो चौतारा अस्पतालबाट रिफर हुन्छ, धुलिखेल जान्छ, काठमाडौँ जान्छ भन्ने त्यो कुरा अझै पनि कहीँ कतै जनमानसमा रहेको छ। जो मान्छेहरू अस्पतालबाट नियमित सेवा लिइरहनु भएको छ उहाँ त एकदम सन्तुष्ट हुनुहुन्छ। तथापि अब यो भूगोलको हिसाबले पनि सिन्धुपाल्चोक जिल्ला बाह्रबेसी एरिया भयो, चौतारा एरिया भयो, मेलम्ची एरिया भयो, त्यसले गर्दाखेरि चौतारा आउनुभन्दा हामीलाई चाहिँ काठमाडौँ जान, धुलिखेल जान नजिक हुन्छ भन्ने हिसाबले गर्दा पनि अझै त्यो फ्लो चाहिँ कम भएको। तर हिजोको रूपमा हेर्दाखेरि हिजो 100 120को रेन्जमा चाहिँ ओपिडी पेसेन्ट फ्लो थियो भने आज 200 प्लस छ। त्यो भनेको त हामीले दिएको सेवा राम्रो छ, हामीले सेवा बढाइरहेका छौँ र पेसेन्टहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा बुझिन्छ।
तपाईँले ओपिडीमा जसरी चाप बढेको छ भन्नुभयो, त्यो बढेको छ स्वाभाविक हो तपाईँले भनेको।
हजुर
अब गुनासो चाहिँ धेरै आइरहन्छ फेरि हेर्नुहोस् है, जस्तो तपाईँ आउने भनेर हामीले फेसबुकमा राखेपछि म उहाँको नाम लिन चाहन्न, उहाँ सरकारी कर्मचारी हुनुहुन्छ, अस्पतालमा उहाँ नियमित चेकअपमा जानुहुन्छ।
हजुर
उहाँको गुनासो थियो ज्येष्ठ नागरिकको लागि भनेर ओपिडी सेवा सञ्चालनमा छ, तर त्यो चाहिँ नियमित नहुँदाखेरि ज्येष्ठ नागरिक चाहिँ लाइनमा बसेर ओपिडीमा जानुपर्ने, धेरै लाइन बस्नुपर्ने झन्झट पनि भयो भन्ने उहाँको गुनासो थियो।
हजुर। ठिक छ, धन्यवाद हजुरलाई। खासमा हामीले यसलाई नियमितै गराएका छौँ। अब पालो त अब हामीले टोकन सिस्टमको व्यवस्था गरेका छौँ। टोकन लिइसकेपछि आफ्नो पालोमा चाहिँ आफू वेट गर्ने र पालो अनुसार सेवा लिने जाने कुरा भइरहेको छ। यसमा एउटा मेजर कुरा के हुन्छ भन्दाखेरि हामीले जनमानसमा नि कस्तो छ भन्दाखेरि हामीसँग प्यासेन्स अलि कम छ। अझै पनि म भन्न सक्छु हामीसँग पर्याप्त मात्रामा जनशक्ति छैन, होइन। हामीसँग अहिले मेडिकल अधिकृत डाक्टर साहबहरू जम्मा 7 जना मात्रै हुनुहुन्छ। विभिन्न ओपिडीहरू भयो, इमर्जेन्सी भयो, आइपिडी भयो, हाम्रो चाहिँ मेडिकल लिगल पोस्टमार्टम सेवा पनि हामीले दिइरहेका छौँ, डायलिसिस सेवा भयो। त्यसले गर्दाखेरि जनशक्ति जुन हामीले दिइरहेको सेवा छ त्यो अनुरूपको छैन।
अहिले बिस्तारै पछिल्लो समय चाहिँ दुई तिनजना डाक्टर साहबहरूले पनि छोडेर जानुभयो आफ्नो अध्ययनको लागि। त्यसले गर्दा पनि थोरै समस्या भएको छ। त्यसको लागि हामीले हाम्रो तालुक निकाय मन्त्रालय निर्देशालयसँग अनुरोध पनि गरिसकेका छौँ। तथापि हामीले बिहान आएको बिरामीलाई चाहिँ त्यही दिन नै हामीले रिपोर्ट दिएर उहाँलाई चाहिँ औषधि लेखेर यदि उहाँ ओपिडी बेसिसमा भर्ना हुनुपर्ने रहेनछ भने चाहिँ त्यही दिन नै फर्काउने व्यवस्था गरेका छौँ। यो मानेमा पनि यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
सेवाग्राहीको के पनि अर्को गुनासो रहन्छ भन्दा हामी अस्पताल क्षेत्रमा पुगिरहँदाखेरि पनि जसरी यो खाजा खाने समय यहाँहरूले निर्धारण गर्नुभएको छ, त्यो समय चाहिँ अब त्यहाँ डक्टरहरूले आधी घन्टा एक घन्टै लगाइदिने, अनि सेवाग्राहीहरू त गाडी चढेर आफ्नो घर जानुपर्ने बेला हुन्छ नि होइन, एकदमै धेरै समस्या छ।
पक्कै पनि, पक्कै पनि,
यो कुरालाई चाहिँ सम्बोधन गर्नु पर्यो भन्ने गुनासो पनि आइरहन्छ नि, तपाईँको पनि पक्कै आएको होला यो कुरा त।
डेफिनेटली, डेफिनेटली हजुर। अब एउटा मानव हो, 1:30देखि 2 बजी जुन नेपाल सरकारले भनेको छ त्यही टाइमलाई नै हामीले खाजा खाने समय भनेका छौँ।
आलो पालो गर्नु पर्यो भन्ने कुरा छ। जसरी अब एउटा चाप त्यहाँ सेवाग्राहीको छ, सेवै रोकेर भन्दा पनि आलो पालो गरेर चाहिँ गर्न सकिन्छ कि भन्ने सुझाव पनि आउँदो रहेछ नि।
हो हो, हजुर, पक्कै पनि हजुरले भनेको एकदमै सही हो। त्यो मैले पनि सोचेको कुरा र मैले पनि केही कति हदसम्म चाहिँ यसलाई चाहिँ किन भन्दाखेरि यहाँबाट आउने बिरामीहरू एउटा दूर दराजबाट आउँछ, गाडी रिजर्भ गरेर आउँछ, जसको 2 बजी 3 बजी गाडी छुट्ने हुन्छ। त्यो गाडी छुट्यो भने उसले यहीँ बस्नुपर्छ, उसको आर्थिक भार बढी हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ हामीले हाम्रो स्वास्थ्य कर्मीलाई नै आलो पालो गरेर गरिदिनुहोस् ताकि ती दूर दराजको मान्छेले चाहिँ दुःख नपाउन् भनेर चाहिँ हामीले त्यो पहल गरेका छौँ। 100% भएको छ
पहल भन्दा पनि कार्यान्वयन भए चाहिँ मजा आउँथ्यो होला नि डाक्टर साहब होइन?
हो, अब त्यसलाई चाहिँ अझै 100% भएको छैन। मलाई लाग्छ अहिले हाम्रो नेपाल सरकारले, सङ्घीय स्वास्थ्य मन्त्रालय, प्रादेशिक स्वास्थ्य मन्त्रालयले पनि यो स्वास्थ्य सम्बन्धी कार्यविधिहरू ल्याएको छ। यी कुराहरू यसभित्र पनि परेको छ। त्यहाँ चाहिँ ड्रेसको कुराहरू छ, आफ्नो ड्युटी आवरको कुराहरू छ, खाजा खाने समय छ, बिरामीसँग हेरचाहको कुरा छ, बोली व्यवहारको कुरा छ। यी कुराहरू आएका छन् र यी कुराहरू चाहिँ अब कडाइका साथ लागू हुँदैछन्।
श्रोता मित्र, अहिले तपाईँहरू समय सन्दर्भमा हुनुहुन्छ र हामीसँग आज अतिथिका रूपमा चौतारा अस्पतालका मेडिकल सुपरिटेन्डेन्ट डाक्टर रुद्रमणी भण्डारी हुनुहुन्छ। डाक्टर साहब, हामीलाई फेसबुकमा केही अब प्रतिक्रियाहरू पनि आएको छ। अहिले फेसबुक भनेको चाहिँ डाइरेक्ट प्रतिक्रिया लिनको लागि एकदम सजिलो माध्यम पनि हो यस्ता सामाजिक सञ्जालहरू। आरसी नेपालजीले लेख्नु भएको छ, हाम्रो देशको पहिलो 1 नम्बरमा पर्न सफल हुन्छ यो चौतारा अस्पताल भनेर उहाँले भन्नुभएको छ। तर जचाउन जाँदा बिरामीको चित्त बुझ्दो रिपोर्ट आउँदैन अनि धेरैजसो बिरामीलाई धुलीखेल वा काठमाडौँ रिफर गरिन्छ। किन यसो गरिन्छ, खास कारण के हो? कतै अब केही भइहाल्यो भने अस्पतालले रिस्क लिनको लागि चाहिँ त्यो जोखिम नमोलेर हो कि यसरी रिफर गरिरहँदाखेरि झन्झटमुक्त हुने कुराहरू उहाँले चाहिँ यो प्रश्नको रूपमा उठाउनु भएको छ। विशेष गरी के भन्नुहुन्छ आरसीजीको यो समस्या, यो प्रश्नमा?
आशिषजीलाई उहाँको प्रश्नको लागि धन्यवाद। विशेष त कस्तो छ भन्दाखेरि हामीले हाम्रो सरकारले जुन 3 लेभलको जुन गभर्मेन्ट छ, हाम्रो चाहिँ एउटा स्थानीय तह छ, प्रादेशिक तह छ र सङ्घीय लेभल छ। स्थानीय तहमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, नगर अस्पतालहरू छन्। जस्तै खोपको लागि बर्थिङ सेन्टर, खोपको लागि स्वास्थ्य चौकीहरू भयो, त्यस्तै बर्थिङ सेन्टरहरू छ भने हामी चाहिँ प्रादेशिक लेभलमा छौँ र हाम्रा आफ्ना एउटा टिओआरहरू हुनुहुन्छ, हामीले यतिसम्म गर्न सक्छौँ भन्ने कुराहरू हुन्छ। सबै केसहरू हामीले गर्न सक्ने हुन्छ, ती सङ्घीय अस्पतालहरू किन चाहिन्थ्यो र, होइन, त्यो पनि छ। तथापि हाम्रो लेभलमा गर्न सक्ने कुराहरू चाहिँ हामीले त्यो रिस्क लिएर रिफर गरेको भन्ने कुरा होइन। किन भन्दाखेरि हामीसँग भएको जनशक्ति, हामीसँग भएको उपकरणलाई म्याक्सिमम युटिलाइज गरेर यहाँ हुने सेवाको लागि हामीले रिफर गर्दैनौँ। तर कोही केसहरू छन्, जस्तै मैले अघि नै निवेदन गरिसकेँ तपाईँहरूलाई, हामीसँग विशेषज्ञ चिकित्सकहरू पर्याप्त हुनुहुन्न, जस्तै बालरोग विशेषज्ञ हुनुहुन्न। त्यसको लागि हामीले अहिले टेकु अस्पताल र चौतारा अस्पताल बिचको सम्झौता अनुसार महिनाको 2 पटक चाहिँ त्यहाँ टेकु अस्पताल र बालरोग विशेषज्ञ आउनुहुन्छ। त्यो समय बाहेकको जुन अलि जटिल प्रकारको केसहरू छन्, जसलाई चाहिँ एकदम आइसियुमा राख्नुपर्ने हुन्छ, बच्चाको आइसियुमा राख्नुपर्ने हुन्छ, उसलाई चाहिँ ढाडबाट पानी निकालेर उसको उपचार गर्नुपर्ने हुन्छ, अलि जटिल प्रकारका केसहरूको लागि हामीले रिफर गर्नु नै पर्ने हुन्छ। किन भन्दा सबैभन्दा ठुलो भनेको मान्छेको ज्यान हो, त्यो बचाउनको लागि आफ्नो सेन्टरमा हुँदैन भने समयमै रिफर गर्नुपर्ने हुन्छ, होइन, त्यो प्रोटोकल अनुसार। र बाँकी कुराहरू सर्जरी, अर्थोपेडिकको केसहरू जुन हाड जोर्नीको केसहरू हिजोको दिनमा सामान्य प्लास्टर लाउन पनि रिफर भएको कन्डिसन थियो भने आज त कति ठुल्ठुलो अपरेसनहरू यहीँ भइरहेको छन् नि। त्यही भएर हामीले चाहिँ एउटा गिलासमा आधी भरिया छ पानी भन्छौँ कि त्यसलाई आधी खाली छौँ भन्ने कुरा हो, त्यो सोचाइ हो, दृष्टिकोण हो। हामीले यसलाई आधी भरियो छ भन्ने हिसाबले गऱ्यो भने त्यो बिस्तारै चाहिँ पुरै भरिँदै जान्छ र यो अलिक आधा खाली छ भन्दै गयो भने त्यो एउटा नेगेटिभतिर जान्छ। त्यही भएर हाम्रो समाज पनि, हामी व्यक्तिहरू पनि हामीसँग भइरहेको सेवालाई चाहिँ भरपुर उपयोग गरौँ।
र अरू कुराहरूको लागि सबैतर्फबाट सबै स्टेक होल्डरले चाहिँ पहल गरियो भने हाम्रो जस्तो जिल्लाहरूमा जुन दूर दराजका जनताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ स्वास्थ्य उपचार नपाएर मर्नु पर्दैन।
अब सेवाग्राहीको अपेक्षा पनि त्यो बढ्नु स्वाभाविक पनि हो। सबै चिज चाहिँ चौतारा अस्पतालबाटै पाइयोस्, हामी काठमाडौँ अर्थात् अरू ठाउँमा गएर चाहिँ यो अब आर्थिक व्यवहार चाहिँ बढी बेहोर्न नपरोस् भन्ने उहाँहरूको अपेक्षाको हिसाबले पनि यो कुरा आउँछ, हामीले पनि यसरी बुझ्नु पर्ला भन्ने लाग्छ। अब तपाईँले अघि विशेषज्ञ डाक्टरको कुरा गरिराख्नु भयो होइन, अब सम्भवतः ती विशेषज्ञ डाक्टरहरू चौतारा अस्पतालमा आउने हो भनेदेखि यसरी रेफर गर्नुपर्ने अवस्था पनि नआउला।
पक्कै पनि, पक्कै।
तर विशेषज्ञ डाक्टर आउनै मान्दैनन्, सुनेअनुसार आए पनि टिक्दैनन्, अस्पतालले सेवा सुविधा दिन नसकेर हो यो के हो?
यसमा यस्तो छ, अब विशेषज्ञ चिकित्सक भनेको एउटा त दरबन्दीकै भयो, हजुरलाई मैले अहिले भनिसकेँ। अर्को चाहिँ छात्रवृत्तिकरणबाट एउटा एमडी सकाइसकेको नौौँ तहको चिकित्सक आउनुहुन्छ। उहाँको अहिलेको बेसिक स्यालेरी भनेको 52,470 रुपियाँ छ, प्लस 5,000 चाहिँ महँगी भत्ता सरकारले दिन्छ। र त्यसबाहेक चाहिँ अहिले हाम्रो बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ दुर्गम क्षेत्र विशेषज्ञ चिकित्सक भन्ने कार्यक्रम ल्याएको छ। त्यसमा चाहिँ जुन थायी दरबन्दी छ त्यो थायी चिकित्सक र त्यस अन्तर्गत आउने करारको लागि चाहिँ त्यो थायी दरबन्दीको करारलाई चाहिँ 75% इन्सेन्टिभ दिन्छ स्यालेरीको। ऊ चाहिँ 26 दिन चाहिँ 30 दिनमा अस्पतालमा उपस्थित हुनुपर्ने हुन्छ। र त्यस सम्बन्धी केही त्यसमा चाहिँ एउटा संशोधन गर्नुपर्ने कुरा थियो, जुन छात्रवृत्ति चिकित्सकलाई पनि सम्बोधन गर्नुपर्ने कुरा, त्यो कमिटीमा म पनि आफै भएको हिसाबले गर्दाखेरि त्यो कुरालाई इन्क्लुड गरिएको छ। मलाई लाग्छ अबको क्याबिनेटबाट बागमती प्रदेशले त्यो पारित गरिसकेपछि लगभग आफ्नो स्यालेरीको 75% बराबर चाहिँ इन्सेन्टिभ पाउनुहुन्छ। तथापि त्यही कुरालाई हामी हेर्दै गर्दाखेरि हामीले हिजो आज समाचारहरू पनि सुनिरहेका छौँ, कतिजना एक ठाउँ दरबन्दी छ अर्को ठाउँमा गएर कार्यरत हुनुहुन्छ, त्यसका विभिन्न समस्याहरू छन् त्यो सङ्घीय लेभलमै। र ती चिकित्सकहरूलाई उहाँहरूको ड्युटी आवरदेखि बाहेकको उहाँको जुन परिश्रम छ त्यसको चाहिँ हामीले उचित तरिकाले सम्बोधन गर्न सकियो भने, किन भन्दा यो चिकित्सा क्षेत्र भनेको एउटा विशेषज्ञ सेवा हो। त्यो कुरालाई हामीले सेवा चाहिँ हामीले 24 घन्टा खोज्छौँ, जति बेला पनि खोज्छौँ। एउटा के भन्छ ब्रेन ड्रेन भइरहेको अवस्था छ, त्यो कुरालाई त्यो जनशक्तिलाई रिटेन गर्नको लागि र हामी जस्तो क्षेत्रमा दूर दराजमा ल्याउनको लागि राज्यले पोलिसी ल्याउनुपर्छ। हेर्नुहोस्, किन भन्दा मानव हो, उही बराबरको मान्छेले घरमै बसेर आफ्नो परिवारसँग बसेर त्यही स्यालेरी खाइरहेछ भने एउटा 35-36 वर्ष लाएर जिन्दगीको एउटा विशेषज्ञ सेवा पढिरहेछ भने उसको त केही फरक त हुनु पऱ्यो नि त, होइन? त्यो कुरा चाहिँ
भनेको सेवा सुविधाकै कुराले पनि डाक्टरहरू टिक्नुहुन्न यो।
हो पक्कै पनि। किन भन्दाखेरि मैले जिन्दगीको 35-36 वर्ष मैले मिहिनेत गरेको छु रात दिन भने अब मेरो पनि परिवार हुन्छ, मेरो पनि साथीभाइ हुन्छ, सबै कुरा हुन्छ, मैले पनि आफ्नो परिवारलाई अगाडि बढाउनु पर्छ भने त पक्कै पनि मैले राम्रो अपर्च्युनिटी खोजिरहेको हुन्छु नि त। त्यही कारणले गर्दाखेरि चिकित्सकहरू विशेष त विशेषज्ञ चिकित्सकहरू दूर दराजमा आउन नमान्ने कारणै त्यही हो।
अब यो विषयमा चाहिँ जस्तो विशेषज्ञ डाक्टरलाई यहाँ टिकाउने कुरामा, उहाँहरूका सेवा सुविधाका कुरामा सरकारले एउटा नीतिमा ल्याउनु परिवर्तन त कुरा छँदैछ होइन, यो सँगसँगै यहाँका लोकल गभर्मेन्टहरू पनि अलिकति जिम्मेवार हो कि जस्तो लाग्छ मलाई यो विषयमा।
पक्कै पनि।
कस्तो खालको भूमिका खेल्नु पर्ला, अर्थात् तपाईँहरूले त्यसमा चाहिँ केही एक्सर्साइजहरू गर्नुभएको छ, छलफल गर्ने, यसरी सहयोग गर्नुपर्ने भन्ने कुराहरूमा?
पक्कै पनि हजुरले भनेको कुरा जस्तै सरकार सङ्घीय भए पनि, प्रादेशिक भए पनि, स्थानीय तह भए पनि अहिले सिन्धुपाल्चोक चौतारा अस्पताल भनेको एउटा जिल्लाको हो नि त। र यसमा 70 to 80% population चाहिँ चौतारा साँचोक गढी नगरपालिकाको बिरामीहरू हुनुहुन्छ, भन्नाले सेवाग्राहीहरू हुनुहुन्छ।
हजुर।
हामीले यहाँको मेयर साहब प्रशासनसँग विभिन्न चरणहरूमा, विभिन्न मिटिङहरूमा, विभिन्न गोष्ठीहरूमा हामीले कुराकानी पनि गऱ्यौँ। हिजोको दिनमा उहाँहरूले पहिला सुरु फिजियोथेरापी सेवा पनि सहयोग गर्नुभएको थियो, त्यसले गर्दा इस्टाब्लिस भएको थियो। तथापि आज चाहिँ त्यो अस्पताल आफैले सञ्चालन गरेको छ फिजियोथेरापी सेवा यो आर्थिक वर्षबाट। विभिन्न अरू जिल्लाहरूको पनि हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विशेषज्ञ चिकित्सकहरूलाई विशेष त किन भन्दा एउटा विशेषज्ञ चिकित्सकले मात्रै अस्पताल चल्ने होइन, यो कुरा यो मानसिकता चाहिँ एउटा डाक्टरले मात्रै अस्पताल चल्दैन, त्यसमा चाहिँ नर्स पनि चाहिन्छ, प्यारामेडिक्स पनि चाहिन्छ, एउटा कार्यालय सहयोगी पनि चाहिन्छ।
हजुर।
कार्यालय सहयोगीले सफा गर्दैन भने त्यो अस्पतालको सौन्दर्य त रहन्न। र त्यसमा पनि दक्ष जनशक्ति र विशिष्टगत सेवा भएको हिसाबले गर्दाखेरि उहाँहरूलाई टिकाउनको लागि हामी स्थानीय सरकारले पनि उहाँहरूको सङ्घीय बजेट आउने गर्दछ स्वास्थ्यको लागि भनेर त्यो कुरालाई चाहिँ उहाँहरूको बेरुजु नआउने हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ यहाँको जनताहरूले नियमित रूपमा चाहिँ विशेषज्ञ सेवाहरू लिन पाउनुहुन्छ। त्यसले गर्दाखेरि मान्छे रिफर भएर काठमाडौँ धुलिखेल जानु पर्दैन।
यो छलफल चलाउनु भएको छ यहाँहरूले, तपाईँको कार्यकालमा पहल प्रयत्न गर्नुभयो?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि धेरै पटक हामीले गरिसकेको। अब उहाँहरूका विभिन्न कारणले गर्दाखेरि गरौँला गरौँला भन्दै अझै पनि त्यो कुरा इम्प्लिमेन्ट हुन सकिरहेको।
जिम्मेवार बन्नु भएन सिधै भन्दाखेरि, होइन?
पक्कै पनि जुन रूपमा यसलाई गहन रूपमा लिनुपर्ने थियो यो विषयलाई त्यति गहन रूपमा लिएको पाइएन।
अब डाक्टर साहब, तपाईँले आफ्नो लगभग 2 वर्ष बढेको कार्यकाल पुरा गरेर मैले पाएको जानकारीमा अब तपाईँ लगभग अध्ययनको लागि पनि अस्पतालबाट बिदा हुँदै हुनुहुन्छ। अब आज यो संवाद गरिरहँदा यहाँलाई हामी हार्दिक धन्यवाद र आगामी यात्राको शुभकामना पनि भन्छौँ। तपाईँको नेतृत्वमा हामीले पत्रकारिताको नजरबाट हेर्दै गर्दाखेरि पनि एउटा ठुलो परिवर्तन चाहिँ चौतारा अस्पतालमा देखिएको छ।
हजुर,
र अब भोलिको दिनमा यो अस्पताललाई जसरी सेवाग्राहीले एउटा ठुलो अपेक्षा राख्नु भएको छ त्यो अनुसार अगाडि बढाउनको लागि चाहिँ कसरी जान सकिएला? तपाईँले त समग्र त्यहाँको सबै गुदी थाहा छ नि तपाईँलाई त।
पक्कै पनि।
आम सरकारवाला जसले तपाईँलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, के भन्नुहुन्छ? कस्तो तरिकाले चाहिँ जिम्मेवारी निभाइयो भनेदेखि, अर्थात् भोलि योजना बनाएर अगाडि बढ्यो भने चौतारा अस्पताल सेवाग्राहीको अपेक्षा अनुसार चाहिँ 100% त्यहाँ पुग्न सक्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
धन्यवाद दिपकजी। मैले एउटा साहित्यकारको एउटा भनाइ पढेको थिएँ कि मनुष्यको जीवन तब सार्थक रहन्छ ऊ एउटा हाइटमा पुगेर होइन कि त्यो हाइटमा पुग्नको लागि उसले कति प्रयत्न गर्यो भन्ने कुराले म्याटर गर्छ होइन। किन भन्दा कन्सिस्टेन्सी भनेको एकदमै ठुलो कुरा हो। अहिले जुन हिजोको रिफर सेन्टरबाट आज प्रिफर सेन्टर बन्दै गरेको चौतारा अस्पताल हेर्दै गर्दाखेरि यहाँका भौतिक संरचनाहरू, यहाँको दक्ष जनशक्ति कुराहरू, औजार उपकरणका कुराहरू, यी कुराहरू थपिएका छन्, तथापि पर्याप्तता छैन।
हो।
यी कुराहरू भोलिको दिनमा चाहिँ हुँदै जानेछन् भन्ने मेरो पनि अपेक्षा रहेको छ। हिजोको दिनमा आउँदै गर्दाखेरि नयाँ बिल्डिङको उद्घाटनदेखि ल्याएर त्यहाँका ट्रान्सफर्मरका कुराहरू भए, त्यहाँका मैले अहिले अगाडि नै भनिसकेका त्यहाँ करोडौँका उपकरणका कुराहरू भए, इभन एकजना पनि विशेषज्ञ चिकित्सक हुनुहुन्थेन। तपाईँसँग यही स्टुडियोमा, यही एफएममा मैले यस अगाडिको कार्यक्रममा एउटा म तपाईँसँग अर्कोचोटि आउँदाखेरि चाहिँ विशेषज्ञ चिकित्सक अस्पतालमा भएको हिसाबले आउनेछु भनेको छु।
हो।
त्यो प्रतिज्ञा पनि आज मैले पुरा गरेको छु। आज हामीसँग 5 जना विशेषज्ञ चिकित्सक हुनुहुन्छ, मेडिकल अफिसर, डेन्टल अफिसर लगायत नर्सिङ अफिसर 35-37 जना जस्तो हुनुहुन्छ यत्रो अस्पतालमा। र त्यसले गर्दाखेरि आज 132-33 जना स्टाफहरू कार्यरत हुनुहुन्छ। हिजोको दिनमा सुरुमा आउँदाखेरि 60-62 जना हुनुहुन्थ्यो। र प्लस अर्को कुराहरू भनेको सेवाहरूको सुरुवात गर्नु मात्रै ठुलो कुरा होइन। ती सेवाहरू हामीले सुरुवात गरिसकेपछि तिनले चाहिँ निरन्तरता पाउनुपर्छ। जस्तै हामीले डायलिसिस सेवा सुरुवात गरियो, त्यो भनेको विशिष्टीकरण भनेको 100-300 बेडको अस्पतालले सञ्चालन गर्ने सेवा हो। त्यो भनेको हामीले 1.5 वर्षदेखि सुरु गरेदेखि अहिलेसम्म कुनै पनि समस्या आएको छैन। यस्तै अरू सेवाहरू पनि जस्तै अहिले हार्ट जोर्नीको सेवाहरू सञ्चालन गर्छ, नियमित अपरेसन भइरहेछन्, ती कुरा भोलि पनि कन्टिन्यू हुनु पर्यो। अनि अर्को कुरा हाम्रो चाहिँ फिजिसियन पनि कन्टिन्यू हुनु पर्यो, लगायत 24 घन्टा इमर्जेन्सीमा डक्टर हुनु पर्यो, फार्मेसी भयो, ल्याब भयो, एक्सरे भयो, सबै डिपार्टमेन्टमा जनशक्ति भयो र उपचार दिन सकियो भने मलाई लाग्छ क्वालिटी गुणस्तरीय स्वास्थ्य दिनको लागि हामी पछि पर्नु पर्दैन। र यस मानेमा सबैजना यो 2 वर्षको कार्यकालमा सबैजना हाम्रो स्वास्थ्य मन्त्रालयको माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, निर्देशकज्यूहरू र यहाँको हाम्रो सङ्घीय माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू, हाम्रो अस्पताल विशेष विकास समितिको विशेष त अध्यक्षज्यू र सदस्यज्यू, उहाँहरूको ठुलो भूमिका छ। उहाँहरूले यो पछिल्लो समयमा विगत 1 वर्षदेखि चाहिँ हामीलाई चाहिँ अस्पताललाई कसरी अगाडि बढाउन एउटा घनीभूत छलफल हुने गर्छ। हामी सँगै हिँड्ने गर्दछौँ, किनभने कोही मागहरू गर्नको लागि मन्त्रालय लेभलमा होस् अथवा अन्य लेभलमा होस्, उहाँहरूले धेरै कुरा बुझ्नुभएको छ र सहजीकरण गर्नुभएको छ। त्यस मानेमा पनि मैले अस्पताल सञ्चालन तथा विकास समितिको अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यहरूलाई यही एफएम स्टुडियोबाट अस्पताल प्रशासनको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अस्पतालको प्रशासन, हाम्रो क्लिनिकल टिम, जब प्रशासन र क्लिनिकल टिमको संयोजन मिल्यो भने हामी क्वालिटी हेल्थ सर्भिस दिन सक्छौँ। र हाम्रो स्थानीय जुन बुद्धिजीवीहरू हुन्छ, तपाईँहरू जस्तो एउटा बौद्धिक पत्रकारहरू हुनुहुन्छ, सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र म लगायत सम्पूर्ण सिन्धुवासीहरूले के चाहन्छौँ भन्दाखेरि चौतारा अस्पतालको जुन हिसाबमा एउटा हाइट गएको छ, बढेको छ, त्यो कुरा चाहिँ मेन्टेन रहोस्, अझै राम्रो हुँदै जाओस्, सेवाहरू बढ्दै जाउन्, भइरहेको सेवाहरू चाहिँ नघटुन्, यही नै मेरो चाहना छ।
अब चौतारा अस्पतालसँग जोडिएर विशेष गरी हामीले दुई थरी पाउँछौँ यो रिपोर्टिङमा। तपाईँलाई एकदमै भन्नुपर्दाखेरि त्यहाँ सेवाग्राहीसँग कुरा गर्दा उहाँहरू खुसी हुनुहुन्छ, तर सामाजिक सञ्जालमा जति हेर्छौँ एक खालको टिका टिप्पणी चाहिँ आइराखेको हुन्छ। त्यो सामाजिक सञ्जालमा उठ्ने विषयवस्तुहरूलाई चाहिँ यहाँहरूले कसरी सम्बोधन गरेर चाहिँ तपाईँको कार्यकालमा तपाईँले कतिको रेस्पोन्स गर्नुभयो त्यो चिजलाई, या यो हुँदै गर्छ भन्ने चिजले चाहिँ अगाडि बढ्नुभयो?
पक्कै पनि म चाहिँ अलिकति एक्सन ओरिएन्टेड मान्छे हो। सबै पक्षसँग चाहिँ कोअर्डिनेसन गरेर समस्या के छ र समस्या मात्रै होइन कि त्यसको सोल्युसन पनि खोज्नु पर्यो।
होइन, समस्या त सबै धेरै हुनसक्छ नि। मैले अघि नै भनिसकेँ, एउटा डाइनामिक ठाउँ हो जहाँ एकपटक समस्या आएर समाधान गरेपछि फेरि आउँदैन भन्ने छैन। प्रत्येक मिनट मिनट समय समयमा यहाँ समस्याहरू आउँदै गर्छन् र समाधान गर्दै जानुपर्ने हुन्छ। ती जुन सामाजिक सञ्जालमा आउने ती टिका टिप्पणीलाई पनि म त्यति नेगेटिभ रूपमा लिँदैन, त्यो एउटा सल्लाह सुझावको रूपमै लिन्छु मैले। र कतिपयको कस्तो छ धारणा भन्दाखेरि हिजोको 3-4 वर्ष अगाडिको अस्पतालको उहाँको त्यो माइन्डमा चाहिँ त्यो छाप छ कि त्यही कुरालाई उहाँ आज देश विदेशमा हुनुहुन्छ, उहाँ अहिले सेवा लिइरहनु भएको छैन, त्यो आधारमा उहाँहरूले यहाँबाट जज गरिरहनु भएको छ, त्यो चाहिँ सही होइन। अनि एटलिस्ट तपाईँ चाहिँ अस्पतालमा आउनुहोस्, यहाँको सेवा लिनुहोस्। तपाईँहरूलाई त्यो सेवा लिँदै गर्दाखेरि कहीँ कतै अप्ठ्यारो भयो भने प्लिज अस्पताल प्रशासन आउनुहोस्, म कार्यालय प्रमुख छु, अर्को कुनै पछिल्लो भोलिको दिनमा अर्को हुनुहोला, उहाँसँग राख्नुहोस्। किनकि हामी बसेर संवाद गरेर त बल्ल समस्याको समाधान निक्लिन्छ। त्यत्तिकै हामीले मलाई एकछिन 5 मिनट कुर्नु पऱ्यो, 10 मिनट कुर्नु पऱ्यो भन्दैमा सामाजिक सञ्जालमा फोटो राख्दैमा समस्याको समाधान त हुँदैन नि त।
एकदमै।
एक कुराले चाहिँ बुझ्नु आवश्यक छ हामी सबैजनाले।
अर्जुन गौतमजीले हामीलाई फेसबुक पेजमा एउटा प्रश्न तपाईँलाई गर्नुभएको छ, रेबिज सुई किन मेडिकलमा पाइने हस्पिटलमा नपाइने केही बताइदिनु पर्यो डाक्टर साहब भनेर लेख्नु भएको छ उहाँले।
यो रेबिज सुईको जुन रेबिज छ, यो जुन कुकुरले अथवा बाँदरले टोकेको जुन बिरामीलाई हामीले चाहिँ रेबिज सुई लगाउने गर्दछौँ, एन्टी रेबिज भ्याक्सिन। यो अहिले देशभरि नै सर्टेज छ। अब हाम्रो चाहिँ आपूर्ति हुने भनेको प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र हो, त्यहाँबाट आउँछ, त्यहाँबाट चाहिँ हाम्रो भक्तपुरमा छ कोल्ड चेन, त्यहाँबाट हाम्रो जनस्वास्थ्य आउँछ, जनस्वास्थ्य मार्फत अस्पतालमा आउने हो। यसको चाहिँ यो सिस्टम यस्तो छ चेन। कहिलेकाहीँ चाहिँ हामी अब जनस्वास्थ्यमा छैन भने पनि हामी आफै पनि गएर निर्देशक के अरे तपाईँको आपूर्ति केन्द्र भयो अथवा कहिलेकाहीँ हामी सेन्टरको इडिसिटीमा अथवा टेकु अस्पताल गएर पनि ल्याउने गर्दछौँ। अहिले देशभरि नै सर्टेज भएको हिसाबले गर्दाखेरि तपाईँहरूले अन्त पनि बुझ्दा हुन्छ, यो चाहिँ टेन्डर भइसकेको छ अरे, अझै पनि तपाईँको 15-20 दिन लाग्छ भन्ने हिसाबले पर्याप्त मात्रामा आउन सकिरहेको छैन। दिनमा तपाईँको 10-15 जना बिरामी नै यस्तो प्रकारको आउनुहुन्छ भने एउटा भाइले चाहिँ 2 जनालाई मात्रै पुग्छ त्यो रेबिज भ्याक्सिनको भाइलले। त्यसले गर्दाखेरि यो देशभरि नै सर्टेज भएको हिसाबले गर्दाखेरि, किन भन्दाखेरि हामी सरकारी सिस्टममा टेन्डर गर्नुपर्ने हुन्छ, त्यो केन्द्रले टेन्डर गर्छ, त्यो टेन्डरको चाहिँ अझै सम्झौता हुन बाँकी रहेको हिसाबले गर्दाखेरि नआएको कन्डिसन हो।
अब डाक्टर साहब हामी लगभग यो संवादको अन्तिमतिर पनि आएका छौँ र मैले अघि पनि भने तपाईँ अब अध्ययनको लागि जाँदै हुनुहुन्छ, चौतारा अस्पताललाई छोड्दै हुनुहुन्छ, फेरि त्यो विशेषज्ञता तपाईँले हासिल गरिसकेपछि यही ठाउँमा आएर सेवा चाहिँ तपाईँबाट चाहिँ सेवाग्राहीले पाउन होइन, तपाईँको नेतृत्वमा भन्ने हामी पनि चाहन्छौँ। अब कार्यक्रमलाई बिट मार्दै गर्दाखेरि चाहिँ आम रेडियो सुन्ने श्रोता जो सेवाग्राही हुनुहुन्छ, सरकारवाला हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अन्तमा हामीले गफ गर्दै गर्दा, संवाद गर्दै गर्दा छुटेका भन्नै पर्ने केही कुरा छन् भने राखिदिनुहोस् न।
सम्पूर्ण जुन रेडियो सुनेर बसिरहनु भएको छ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हिजोको चौतारा अस्पताल र आजको चौतारा अस्पताल धेरै फरक भएको छ। एकपटक हजुरले कृपया सेवा लिइदिनु होला। मैले अगाडि भनेका सेवाहरू, यो जुन फिजिसियन सेवाहरू भए, हार्ट जोर्नीको सेवाहरू भए, डायलिसिस सेवा भए, यी कुराहरू तपाईँ जिल्ला छोड्नु पर्दैन, तपाईँहरू धुलीखेल जानु पर्दैन, काठमाडौँ जानु पर्दैन। एकपटक अस्पताल भिजिट गरिदिनुहोस्, सेवा लिइदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ सेवा? अहिले हामीले भर्ना भइरहेको बिरामीको हेर्दाखेरि उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। तथापि अब 100% कहीँ पनि हुँदैन। त्यसको लागि हामी अस्पताल प्रशासन, हाम्रो व्यवस्थापन समिति, मन्त्रालय 100% दिने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ नै, बढिरहेका पनि छौँ। त्यसमा हजुरहरू सबैको साथ र सहयोग चाहिन्छ। यो 2 वर्षको बसाइ सिन्धुपाल्चोक एकदमै स्मरणीय रह्यो। यसबिचमा सम्पूर्ण पक्षहरूले चाहिँ सहयोग गर्नुभयो। अस्पताललाई कसरी राम्रो बनाउने, कसरी गुणस्तरीय स्वास्थ्य सेवा दिने भन्ने कुरामा हामी केन्द्रित रह्यौँ। संरचनाको हिसाबले, जनशक्तिको हिसाबले, उपकरणको हिसाबले हामी अगाडि बढ्यौँ। यो कुरा भोलिको दिनमा पनि कन्टिन्यू होस् भन्दै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दछु। धन्यवाद।